अविरल झरीको कारण गत केही दिन अघिदेखि बाधित कैजले कोलबुङ मार्ग खुलाउने काम युद्ध स्तरमा जारी रहेको छ। क्षेत्रीय सभासद सतीश पोखरेल तथा स्थानीय ठेकेदार तुलसी निरौलाको पहलमा बाटो खुलाउन लागि हो। स्मरण रहोस्, कैजले गोक तथा ग्रामको एक दर्जनभन्दा अधिक गाउँहरूको जीवन रेखा मानिने यस सडक मार्गको बडारेमा ठूलो पहिरो गएपछि हाल पूर्णतः बन्द रहेको छ भने केही दिनमा सानो वाहनहरू खुलाउन अपेक्षा गरिएको छ।
यो बाटो छ है, तपाईँ यहाँ पनि विशेष ठेकेदार पक्षबाट हुनुहुन्छ गरिरहनु भएको छ नि, यो कसरी?
सर्वप्रथम भएका सम्पूर्ण दर्शक र किन वर्षाले यो कैजले रोडको यो बडारे जग्गामा पहिरो गएकोले यो सडक मार्ग एकदम र यहाँनिर यस पहिरोमा हाम्रो स्टुडेन्ट नानीहरूलाई पैदल यात्रा गर्नु पनि एकदमै, त्यसकारण आज यो 2 दिन अगाडि नै यस कार्य यो रोडलाई खुलाउने कार्य सुरु गर्नु। विगत 2 दिन यसलाई मौसम केही खुलेको भने फेरि पुनर्चालु गर्ने गरेका छौँ। हामीले उता कोलबुङपट्टिबाट एउटा हाम्रो जेसिबी लगाएको थियौँ भने जेसिबी मेसिन, यो जेसिबी मेसिनले यो जग्गा जुन चाहिँ छ यहाँनिर आएर यसलाई कटिङ गर्नु नसक्ने अवस्थामा भएको कारणले गर्दा तर परारेतर्फबाट मेसिन लिएर फेरि यसलाई कटिङ अहिले घरि एकदमै पाएकोले गर्दाखेरि एकदमै कच्चा छ, लाई हिँड्नको लागि चाहिँ सुविधा होस् भनेर यो रोड कृपया सबै दर्शकवृन्द, यहाँ मुनिको रोड चाहिँ एकदमै पक्की न यहाँ जबसम्म हामी तपाईँहरूले गाडीहरू र जति चलाउने यो जति रोड चाहिँ हामी तपाईँहरूले गाडी चलाउन सक्छ, गाडी रोड बनाएको, तर अहिले घडी चाहिँ अलिकति तपाईँहरूले गाडी घोडा अलि राम्रो हुन्छ, यसलाई अलिकति कुद्नु सक्छ, गाडीहरू चलाउन सक्छ। त्यस।